बाजुरा बडी मालिका नगरपालिका वार्ड नम्बर 9 मा रहेको दलित बस्तीका स्थानीय त्रासमा दैनिकी काटिरहेका छन्। पानी पर्न थालेपछि माथिबाट आउने पहिरो र बाहुली नदीको कटानले उनीहरूलाई पिरोलेको छ।
लाग्दाखेरि अस्तिउराका 4-5 दिनका मेघले त हाम्रा ओरी नालै आए परी नालै आए मुथिउरो अझ साह्रो रोड काटेर यति भत्किगयो। तल हेर्नु त हिर्या गोड्याना हाम्रा गाड छ, त्यहाँ जाउँ भने पनि हामी कहीँ भागौँ भने पनि हामीलाई ठौर छैन। अझ भएन भने यहीँ घरै नजिक पनि नानाको उसिए परे रुख जान्ছি हङ त यो घरको बान्नु फाटी भित्र घर घर घरभित्र पनि जानु होला। यो घर हङ त वरिपरिका खोला नालाले छचर्की हुँदा भित्र पडा हल्लिकन चुइकन हामी त कहाँ बहौँ क्या खाउँ भने हामी त निराशमा परेका हौँ। गयौँ अब बोल्ने आला पनि छैन। हामीले यहाँ हेरी छोराछोरी कोही पालामा कहाँ रोड छ कहाँ राम्रो व्यवस्था छ वहीँ नि हामीले राति छोराछोरी ढिक्कन अगलामा बसिराख्नुपर्छ।
यहाँको दलित समुदायलाई हरेक वर्ष वर्षायाम सुरु भएसँगै यही समस्याले सताउने गरेको छ। तर पनि उनीहरूको समस्यामा कसैले ध्यान दिएका छैनन्।
ठिक छ, हामी यहाँको जनता रह्याउन छौँ। हामी तल गाड छ, माथि भिड छ, अब मुठीतिर एकातिर गाडी लिएर तली हाम्रो काहीँ तल छ न माथि छ। अब त्यो गाडी लिएर पनि साह्रो बाहा बाहा हामीले हिउँद लागेपछि हामीले काहीँ डोरी मागी आनेको माना पनि हामीले खान सजिलो छ। बर्खा लागेपछि हामीलाई रात निन्छन्, दिउँसो भोग्छन्। यतिको बालबालिका अब रात उरुरुरु आइसक्यो भने हामीले कहाँ लग्ने हो त? त्यसैले यो कोही राज्यले पनि हेरिदिने भए पनि सरकारले हेरिदिनु पर्यो, नगरपालिकाले हेरिदिने भए पनि हेरिदिनु पर्यो।
वर्षातको समयमा उनीहरू घरभित्र पनि आनन्दले बस्न सक्दैनन्। कति बेला पहिरो आउने हो भन्ने चिन्ता उनीहरूमा छन्। पानी पर्न थालेपछि रातभर जाग्राम बस्ने गरेको उनीहरूको भनाइ छ।
यो हामीलाई कुनैले हेरेको छैन। माथि भिटा रोड छ, डिलो सिराता रोड छ, गोड्यानो गाड छ, वरि पहिरा छन् परि पहिरा छन्। यी हाम्रा घर पनि एकखेरी भत्केर खोला नालाले अझ टलिएका छन्। हामीलाई दुःखका दुःखै छन्। हामीलाई त न उहाँबाट पनि अलपत्तै, उहाँबाट पनि अलपत्तै। यतिको जहान हामीले कहाँ गएर खाने हो, कहाँ गएर बस्ने हो? हिउँद लागेपछि हामीलाई सुबिस्तो खाना छ, बर्खा लागेपछि हामीले रात झराएर आकाश सल्काएर तलमाथि हेरेर रातभरि बस्नुपर्ने छ।
9 परिवारको बसोबास रहेको यस बस्तीमा दलितहरू 3 पुस्तादेखि हलिया काम गर्दै आएका छन्। उनीहरूको घर भन्दा बाहेक जमिन छैन। 9वटै परिवार हलिया भएको पुस्तौ बितिसकेको छ। तर पनि उनीहरू अहिलेसम्म प्रमाणीकरणमा परेका छैनन्। जिल्ला सदरमुकाम मार्तरीसँगै रहेको यस बस्तीमा न त राज्यको आँखा परेको छ, न त कुनै सरकारवाला निकायले नै सहयोग गरेका छन्। पुस्तौदेखि हलिया बस्दै आएका यस बस्तीका दलितहरूलाई अहिले खाना भन्दा पनि बस्ने बासको समस्या छ। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।